मसँग चाहिँ अहिले प्रभा बराल हुनुहुन्छ। अनि हामी जेठ 12 गते अपी बेस क्याम्पको यात्रामा काठमाडौँबाट निक्लेका थियौँ। हामीले 8 दिनको यात्रा सकेर काठमाडौँ फर्क्यौँ। अनि यो बिचमा हामीलाई चाहिँ धेरै अनुभूतिहरू, धेरै अनुभवहरू लिन पायौँ। यस बिचमा म अब प्रभाजीसँग कुरा गर्न चाहन्छु, उहाँले पनि मलाई केही भन्नुहुन्छ। खास यात्रा कस्तो भयो तपाईँ थोरै सुनाउनु न यहाँबाट हिँड्दाखेरिको।
अपी बेस क्याम्पको यात्रा त अद्भुत रह्यो। त्यहाँको भूगोल हैन, हिमाली जनजीवन, अनि हामी जुन एउटा 12 जनाको जुन समूह गएका थियौँ, सब लेखक पत्रकारको समूह, ती बीचहरूको अन्तर्क्रिया, अनि त्यसपछि त्यहाँको प्राकृतिक सौन्दर्यसँगै आफ्ना चाहिँ अनुभवहरू सेयर गर्ने जुन एउटा वातावरण पनि मिल्यो हिँड्ने क्रममा, त्यो गर्दाखेरि चाहिँ यस्तो चाहिँ आनन्द लाग्यो कि सुरु सुरुमा त अलिकति हिँड्न गाह्रो भयो होइन। अब हामी
जब हामी चाहिँ तपाईँको चाहिँ धनगढी ओर्ल्यौँ, धनगढीबाट चाहिँ हाम्रो यात्रा गाडी सुरु भयो।
सुरु भयो,
बिचमा त हामीले डडेलधुराको चाहिँ उग्रतारा मन्दिर पनि दर्शन गर्ने त्यो अवसर पनि पाइयो होइन त्यो यात्राको विषयमा।
मन्दिर गऱ्यौँ, पाइयो हो।
त्यसपछि हामी चाहिँ जीपबाट उहाँ गएर बस्यौँ। तपाईँको चाहिँ हामी मकरीघाटमा चाहिँ जीपसम्म पुग्यौँ, तर अघिल्लो दिन त
मकरीघाट, नौपाटा होमस्टेसम्म पुग्यौँ।
हामी गोकुलेश्वरमै बस्यौँ त्यो दिन होइन, तल गोकुलेश्वर भन्छ होइन त्यसलाई, त सुरुको दिन गोकुलेश्वर त्यो त्यहाँ बस्यौँ।
सुरुको दिन त हामी गोकुलेश्वर पुग्यौँ।
त्यसपछि हामी मकरीघाटमा खाना खाएर नौपाटा त्यो उकालोको अलिकति भन्नु नि, त्यो तपाईँलाई के छ त?
यस्तो रहेछ कि हामी
म त अलिक छिटो छिटो हिँडेँ होइन, अब तपाईँ हामीसँगै थियो।
त्यही त, अब हाम्रो समूहमा चाहिँ हिँड्न सक्ने पनि थियौँ होइन, अब हिँड्न नसक्ने पनि थियौँ। हिँड्न नसक्ने भनेको मतलब अलिकति छिटो छिटो हिँड्न नसक्ने, हामीमा अब एकदम धैर्यपूर्वक बिस्तारै गन्तव्यमा पुग्ने लक्ष्य त लिएर नै हामी यात्रामा पुगेका थियौँ होइन। तर पनि अब हुन्छ नि, अब एकदमै छिटो छिटो हिँड्न सक्ने जतिको गतिमा ताल मिलाउन सकिरहेको अवस्था थिएन।
बिचमा त जीवनजल खुवाउँदै पनि साथीभाइलाई लग्यो, तर माथि गढीमा पुगेपछि त फेरि भिन्नै एउटा त्यहाँको हावाको लप्का भनौँ न होइन, त्यसले चाहिँ त्यो
लै हजुर, त्यो सिँढी रहेछ नि त, त्यो हामी दुईवटा बाटो रहेछ। अब हामी स्थानीय गाइडको सहायता लिएनौँ, किनभने बाटो हामी सक्छौँ जान भन्ने भयो होइन। उहाँहरूले हामीलाई अब फोनमा दिनुभएको निर्देशन अनुसार हामी पछ्याउँदै गयौँ। यताबाट यसरी लेफ्ट लागेको भए हामी अलि सजिलो बाटो जाने रहेछौँ, हामी चाहिँ दायाँला।
सजिलो। तर हाम्रो विशेष त नौपाटा होमस्टे माथि अब खण्डेश्वरी नपुगे पनि नौपाटा होमस्टे जाने थियो।
हजुर
अब मेन चाहिँ नौपाटा होमस्टे पुगेपछि तपाईँ त्यहाँ म त त्यहाँ नुहाएँ पनि होइन, त्यो धारामा, स्थानीय धारामा चाँडो गएर त त्यहाँ पुगेपछि त्यहाँको खाना अनि त्यहाँको स्वागत तपाईँलाई कस्तो लाग्यो त्यो?
हजुर, हो त नि। अब यस्तो अब घरको बाहिरतिर अब त्यहाँका ठुल्ठुला लसुनको चाहिँ मुठाहरू पारेर राखिएको होइन, अनि त्यसपछि बारीभरि आलुहरू फलेको, हरियो भर्खर हलहल बढिरहेको अवस्था, अनि त्यसपछि अलिकति यसो आँठा कान्लातिर जाए कतै ऐसेलु पाकिराखेका, कतै चाहिँ हाम्रो यहाँ काठमाडौँतिर भन्ने चुत्रो होइन, त्यहाँनिर निलकाँडा के भन्नुहुन्थ्यो त्यहाँ स्थानीय नाम, त्यो पाकिराखेको अवस्था, ती गर्दाखेरि एउटा छुट्टै लोकमा आए जस्तो।
हो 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 चुत्रो
अनि त्यहाँका चाहिँ जनजीवन, त्यहाँको चाहिँ स्थानीय महिलाहरूको पहिरन पनि, उहाँहरूले घाँटीमा लगाउनु भएको मालाहरू, बोलीचाली, फेरि बोली कस्तो अनौठो, अनि हामीलाई देख्ने बित्तिकै यति धेरै उहाँहरूले आत्मीयता दर्शाउनु भयो कि अनि कहाँबाट आया भन्दै होइन, अनि सोध्नुभयो।
हो हो
हामीले चाहिँ अब यसरी काठमाडौँबाट आयौँ, अपी बेस क्याम्पसम्म जाँदैछौँ भनेपछि एकदम खुसी हुनुभयो आफ्नो।
हो त्यो विशेष त अझ तपाईँको त्यो बेलुकाको खाना भनौँ न होइन, त्यहाँको त्यो बेलुकाको खाना म बसेको जुन घर थियो त्यो चाहिँ त्यो त्यहाँको होमस्टेको एक नम्बरको घर थियो, अध्यक्षज्यूको घर पनि थियो होइन।
बेलुकाको खाना। हजुर,
त्यहाँ चाहिँ तपाईँको त्यो बेलुका के खानुहुन्छ भनेर सोद्धाखेरि अब जे भनौँ त्यही, अझ त्यो घट्टमा पिँधेको चाहिँ तपाईँको चाहिँ गहुँको रोटी खान पाइयो, त्यसमा पनि त्यहाँ मोही थियो। त्यसो भोलिपल्ट बिहान चाहिँ नास्ता छिटो बनाइदिनु भन्दाखेरि त्यहाँ अझ मलाई कस्तो अनुभव भन्दा त्यो सेतो मकैको घट्टमा पिँधेको पिठोको रोटी चाहिँ त्यो चाहिँ मैले त अहिलेसम्म नखाएको जस्तो के, त्यो 2 पिस रोटी खाँदाखेरि चाहिँ त्यो पेट अगाएको थिएन भने अट्थ्यो भने अझै 4-5 पिस खान पाइन्थ्यो कि भन्ने जस्तो पनि स्वादिलो थियो होइन।
हजुर, हजुर, एकदम स्वादिलो।
पहिलो दिनको हाम्रो बसाइ त्यहाँ भयो, त्यहाँ हामीलाई बिदाई गर्नुभयो अध्यक्षज्यूले त्यो दिन साँझ हामीलाई गएको दिन स्वागत गर्नुभयो, भोलिपल्ट बिहान बिदाई भयो। त्यसपछि हामी तल फेरि चौलानी खोला झऱ्यौँ। तपाईँलाई त्यो खास मेन चाहिँ भुसाको उकालो उक्लिँदाखेरिको अनुभव सुनाउ न त्यो चाहिँ।
ओहो, त्यसको त अव्यक्त नै छ भन्छ नि, एउटा चाहिँ भोग्नेले मात्रै यसको कथा चाहिँ थाहा पाउँछ भने जस्तै एकदमै ठाडो उकालो है, अनि त्यसपछि बारीको चाहिँ आठा आठा हिँड्नुपर्ने, अनि यस्तो खालकोमा जाँदा त हत्तेरी मैले त गल्ती गरेँ क्या हो यहाँ आएर भने जस्तो पनि हरेस खाए जस्तो हुने कि घरिघरि।
त्यो तपाईँहरू त अलि पछि हुनुहुन्थ्यो, अब हामी चाहिँ अलि छिटो हिँड्यौँ। त मेन चाहिँ खास कस्तो भने त्यो जुन भित्ताबाट छेउमा हेर्दाखेरि तल चौलानी खोला देखिन्थ्यो नि होइन, त्यो चाहिँ अब के मुटु भएको मान्छेले मात्र हेर्न सक्छ भन्ने जस्तो टाइपको थियो होइन।
भिर। हो,
त्यो एडभेन्चर त्यो त अब बयानै गर्न सक्दैन। अझ त्यो बेलामा त मैले एकजना एउटा स्लो ट्रेक गरेर फर्केको धनगढीको एकजना युवा साथी भेटेको थिएँ होइन, उहाँ चाहिँ एक्लै जानुभयो, एक्लै फर्किनु भएको रहेछ।
बयानै गर्न सक्नु। ए
उहाँले पनि त्यो अनुभव अलिकति सुनाउनु भएको थियो, त्यो यो त कस्तो ठाउँ, यो त कहिलेकाहीँ आइरहनु पर्ने ठाउँ भनेर भन्नुभएको थियो। त्यो हुँदाहुँदै अब हामीले त्यहाँ नालामा खाना खायौँ,
नाली।
नाली भन्छ।
नाली भन्छन्, तर लेख्न चाहिँ बोर्डमा नाला नै लेखेको रहेछ।
ए अँ
त्यहाँ अलि मान्छेले हँसाउँदै थिए, खाना कहाँ खायो भन्दा नालीमा भन्न मिल्ने रहेछ, नाला नै बनाऊ यसलाई, नाम पनि नाला नै बनाऊ भन्नुभयो।
ए अँ अँ
त्यहाँ खाएर अनि त्यो जब नालामा पुगेपछि तपाईँको तेर्सो बाटो जुन सिटी पुग्यौँ, त्यसमा अलिकति केही भन्नु न, त्यहाँ पुग्दाखेरि तपाईँलाई अर्कै, मलाई चाहिँ अर्कै अनुभव भएको जस्तो भयो।
अँ सिटी पुग्दाखेरि कस्तो भने नि ठाउँ ठाउँमा गाउँ होइन, विभिन्न नाम गरेका ठाउँ, जस्तै आरुकोट भन्ने एउटा गाउँ, अनि त्यसपछि I love अपी भन्ने खालको एउटा चाहिँ भ्यू टावर जस्तो पनि बनाइएको, अनि त्यसपछि अर्को एउटा पेरिस डाँडा भन्ने ठाउँ पनि हामीले त्यो लभ साइनमा त्यहाँ बनाएको देखेको, अनि भारी बोक्दै आउँदै गरेका त्यहाँका स्थानीय महिलाहरू, बाख्रा चराउँदै हिँडेका चाहिँ फेरि भाइ बहिनीहरू पनि होइन, अनि त्यसपछि ठाउँ ठाउँमा कृषि कर्म गरिरहेका मान्छेहरू, अघि भने जस्तै औँसेलुहरू टिप्दै गरेका, यस्तो यस्तो अनि बाटो चाहिँ कतै घुमाउरो, एउटा चाहिँ घुमाउरो चाहिँ डाँडा सकियो भने जस्तो लाग्छ, फेरि अर्को आउँछ भने जस्तो लाग्छ हिँड्दा।
अँ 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 हो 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 त्यो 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 डाँडा चाहिँ त्यहीँनिर छ भने जस्तो देखिने होइन, तर अनि तर यो भित्ता कुबेर पुगेर त्यो जाँदाखेरि जस हाम्रो सिटी होमस्टेसम्म पुग्दाखेरिको यात्रा चाहिँ एकदम त्यो एडभेन्चरै होइन, त्यो चाहिँ बयानै गर्नु छ नि, जानै पर्ने जस्तो ठाउँ होइन।
एकदमै एडभेन्चर टुरको लागि।
त्यो आउँदाखेरि जति थकाइ लाग्यो भने त झोला बिसाएपछि र त्यो हावाको चाहिँ सिरेटोले हानेपछि चाहिँ हामीहरू थकाइ चाहिँ होइन, थकाइ चाहिँ ठ्याक्कै भएको थियो।
हजुर सबै थकाइ बिर्सने फेरि। अँ
हाम्रो त्यो सिटीको होमस्टेमा बसाइ त लेडिज ग्रुपहरू एक ठाउँमा, जेन्ट्सहरू एक ठाउँमा बस्यौँ हामी।
अँ हजुर
अनि तपाईँलाई सिटीबाट अब हामी उता धौलीउडार अर्को एउटा बसाइ थियो होइन, बिचमा त हामीले खाना खायौँ।
हजुर तर्फ जाँदा
त्यो यात्रा चाहिँ कस्तो भयो भनौँ, त्यो यात्रा
त्यो यात्रा यति चाहिँ अवर्णनीय छ कि होइन, अब त्यसलाई अलिकति गाह्रो भयो है।
त्यहाँबाट त हामी यार्सा गुम्बाको क्षेत्रमा पुगेका छौँ। तपाईँ एक दुईजना साथीहरू त कोट्याएर यार्सा गुम्बा पनि निकाल्नु भएको छ होइन।
यार्सा गुम्बाको हो होइन, घुसादेखि नै हामी त्यहाँसम्म जाँदाखेरि प्राय घरहरूमा ताला लगाएको थियो। अनि किन ताला लगाएको भने त्यहाँ कोही कोही यसो भेटिएका मान्छेलाई सोद्धा सबै चाहिँ अपी हिमालको फेदमा यार्सा खोज्न गएको छ, यति बेला त यार्सा खोज्ने बेला हो भनेर भन्ने के त्यहाँनिर अलिकति अन्तर्क्रिया गरौँ, अझै धेरै कुराहरू बुझौँ भन्दाखेरि कहीँ कहीँ चाहिँ महिलाहरू भेटिनु भयो, नत्र भने स्कुल पनि बन्द हुने बेला रहेछ यति बेला, अनि सक्ने जति सबै चाहिँ यार्सा खोज्न जानुभएको रहेछ। अनि जब अलिअलि भेटेकाहरूसँग आफ्ना विभिन्न प्रश्नहरू गर्दै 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 गयौँ, अनि सिटीबाट धौली ओडारसम्म जाँदाखेरि एकदमै जटिल भूगोल होइन, अब हामीहरूलाई त अब एकदम
सिमारमा हामीले खाना खायौँ, तर त्यो जहाँ चाहिँ सिटीबाट हामी तल झरेर चौलानी नदीकै फेरि कि उसमा किनारमा पुग्यौँ, अनि फेरि त्यहाँबाट हामी उकालो सुरु भयो।
हजुर हो
त्यसपछि त चौलानी नदी नै तपाईँको चाहिँ खरे खोला जस्तो देखिन्छ होइन, सिधा होइन, तल पहिला त सम्म बगेको छ भने माथि गएपछि त्यो सिमारमा खाना खाएपछि उताको यात्रा त तपाईँको पाटन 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 पाटनमा गएको जस्तो देखिन्छ होइन।
खरे हजुर
जब तपाईँले त्यो सिमारबाट अलिक पर गएपछि एउटा खोलामा हिउँ देख्नुभयो, हिउँमाथि हिँड्यौँ नि हामी, त्यो तपाईँ के त्यसमा?
पाटन पाटन ओहो ओहो हिम पहिरो त्यो त सुरुमा देख्दै मन ढोक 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 भयो है।
तर हामी चाहिँ हिउँ फड्केका थियौँ, तपाईँहरू त्यहाँ हिँड्नुभयो कि कता तल के भयो?
होइन, हामी चाहिँ त्यो दुईवटा बाटो बनेको रहेछ, एक अलिकति कोही कोही त्यस्तै अब दह्रो मुठी हुनेहरू तलको बाटो जानुहुँदो रहेछ, अनि हामी चाहिँ अलिकति माथि गयौँ। जाँदाखेरि त्यहाँ त यस्तो खालको जमेको हिउँ भइसकेको रहेछ कि तल तल हेर्दाखेरि त लट्ठीले कोट्याउँदा निलो भइसकेको रहेछ कि बरफ नै बनिसकेको रहेछ।
हो हो।
तैपनि अब चिप्लिएला कि भनेर एकदमै डराउँदै डराउँदै त्यो हिम पहिरो चाहिँ पार गऱ्यौँ है। त्यो चाहिँ अत्यन्त चाहिँ रोमाञ्चक पनि प्लस अलिकति डरलाग्दो पनि भयो।
त्यसपछि त्यो जुन हिउँ देखिएर उता लागेपछि त अब हामीले घोडाहरूदेखिबाट लिएर गएर यार्सा टिप्नको लागि त्यहाँ उनीहरूले भन्न चाहिँ डेरा लिएर बस्या भन्ने छन्, तर त्यो पालको एउटा टेन्ट हालेर होइन, त्यो त पछि गाउँै जस्तो समाज जस्तोमा ठाउँमा पुग्यौँ हामी।
अँ अँ हजुर अँ अँ
तपाईँ ठ्याक्कै अब हाम्रो बेस क्याम्पभन्दा तल धौलीउडार पुग्दाखेरिको चाहिँ त्यस्तो केही सुनाउनु, त्यहाँ बास बस्ने ठाउँमा पुग्दाखेरिको अनुभव।
अँ हिँड्दा हिम पहिरो त एक ठाउँमा सिमार कट्ने बित्तिकै भयो। त्यसपछि हाम्रो धौली ओडार आउनु अगाडि पनि त्यो एउटा भल्ले खोला अगाडि पनि एउटा हिम पहिरो रहेछ होइन।
एउटा हो हो हो
त्यो हिम पहिरो उतातिर काटिसकेको भएर त्यहाँ अलिकति कम डर लाग्यो होइन। तर पनि त्यो पनि त्यस्तै सावधानपूर्वक हामीले पाटनै पाटन अनि सबै भुइँ फुलहरू होइन, भुइँ फुलै भुइँ फुल, कतै पहेँलो कतै सेतो कतै कलेजी, अनेक रङ।
त्यहाँ पुग्दाखेरि त एउटा अर्कै उपत्यकामा पुगे जस्तो लाग्यो होइन त तपाईँलाई? चारैतिर हरियाली होइन, चारैतिर हरियाली होइन।
मलाई त त्यति बेला शारदा शर्माले लेख्नुभएको भुइँ फुलको देशमा भन्ने यात्रा निबन्ध सङ्ग्रहको याद आयो कि।
होइन, हाम्रोमा त त्यो सबै अब साहित्य नै हाम्रो प्रकृतिमा सामिप्यमा गइरहेको बेलामा अरू त सबै बिर्सिहालिन्छ, त्यो आँखा नै दृश्य नै त्यो सबै कुरा हो त्यसमा चाहिँ हाम्रो।
साहित्यिक टोली अँ अँ बिर्सिहाल्यो। अनि हो पाटनै पाटन है। अनि यस्तोमा चाहिँ यस्तो लाग्यो, ओहो हामीले यहाँनिर बाटो ल्याउन पाएको भए त कतिजनाले यो सुन्दर दृश्यहरू देख्न पाउनुहुन्थ्यो होला, अथवा आधासम्म मात्रै बाटो भयो भने कतिजना आउन सक्नुहुन्थ्यो होला। अब यति धेरै चाहिँ हाम्रो अब सबैजना हिँड्न सक्षम हुनुहुन्न नि, मन हेर्नलाई मन भए पनि। अनि यो कहिले होला बाटोघाटो बन्ने जस्तो कि अब हामी यति धेरै प्राकृतिक सौन्दर्यले धनी छौँ र पनि अब जनताहरूले सधैँ दुःख पाइरहेको अवस्था छ। हामीलाई एउटै मात्रै अपी हिमाल पनि पर्याप्त हुने रहेछ कि यदि त्यहाँनिर
होइन, यो त अब अरू अरू हिमालहरूको छिटो छिटो चर्चा भयो, अरू अरूको काठमाडौँ भ्यालीमा धेरै पपुलेसन भएको मान्छे अरू अरू हिमाल गए।
उम्, उम्,
मेन चाहिँ हामी अब अपी हिमालको चाहिँ हामीलाई यो अवसर पनि जुरेको जाने।
उम्, अँ,
त्यो ठ्याक्कै धौली ओढार बस्दाखेरिको त्यो दिन चाहिँ हामी दुईवटा प्याक थियो, अनि वरपर पनि सबै यार्सा टिप्न गएका मान्छेहरूको टिमहरू थिए होइन।
उम्, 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 अँ,
साना साना बालबच्चाहरू पनि कस्तो युनिक तरिकाले कुरा गरिरहेको थिए।
उम्, पुरी हो।
हजुर, हामी आवा तापेर बसिरहेको बेलामा पनि त्यो यार्सा टिपेर आएका बालबालिकाहरूले पनि होइन हामीले यति होइन, मलाई चाहिँ खास कस्तो भन्दा त्यो यार्सा टिपेर आएको भाइ बहिनीहरूमध्ये चाहिँ भाइ तिम्रो नाम के हो भन्दाखेरि उसले चाहिँ मलाई चाहिँ तिमी चाहिँ कहाँबाट आएको नि भन्दा म भन्दा तिमी नै भन्यो, उनीहरूले तमी भन्दा तिमी चाहिँ भन्यो, तर त्यो चाहिँ उनीहरूको समानार्थी शब्द रहेछ क्या।
अँ, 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 यति ल्यायौँ। अँ, तमी। ए तिमी भन्यो। सम्माना।
तिमी चाहिँ भनेको चाहिँ अब हामीले तपाईँ कहाँबाट आउनुभयो भने जस्तो हामी काठमाडौँतिरको नजिकका मान्छेहरूले भने जस्तो त्यस्तो भयो।
अँ, अँ, अँ,
अनि धौलीवटा जुन दिन हामी बस्यौँ भोलिपल्ट बिहान त हामी बेस क्याम्प चाँडो जाने भनेर हामी 4:30 राति 4:45मा त हामी तयारी भइसकेका थियौँ होइन।
उम्, 4 बजे उठेको थियौँ हिँड्दाखेरि।
ठ्याक्क धौलीओडारबाट माथि बेस क्याम्प त अब उहाँ स्थानीयको लागि त 35-40 मिनट 45 मिनटको बाटो भन्छन्, तर हामीलाई 1-1.5 घन्टा जस्तो लाग्यो होइन, समथिङ त्यो लाग्यो।
मिनेट। 2 घन्टै लाग्यो। अँ, अँ।
त्यो अब ठ्याक्क बेस क्याम्प पुग्ने पुग्ने बेलामा कस्तो अनुभव भयो सुन्नु?
त्यहाँनिर त त्यो कस्तो भने नि कलाकारले कुदे जस्तो खालको चाहिँ ठाउँ रहेछ क्या त्यो। अब मैदान अलिकति तल, तर यति विशाल, तर ढुङ्गै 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 ढुङ्गाहरूको चाहिँ मूर्ति जस्तो चाहिँ ढुङ्गै ढुङ्गाहरू जस्तो होइन। अनि त्यसपछि एकदमै चाक्लो ठाउँ, पारिपट्टि हिमालहरू टल्किराखेको, एउटा त अपी हिमाल भयो, अर्को नाम्पा हिमाल भयो, अलि यतापट्टि देखिँदो रहेछ बबै हिमाल भन्ने, अलि पर फेरि जेठी बौराहानी भन्ने हिमाल रहेछ। अनि ती सबै देख्दा अलि तल कालीढुङ्गा ताल भन्ने पनि रहेछ होइन। अनि त्यसपछि ती सबै दृश्यहरू एकैचोटि देख्दाखेरि त आफूले आफैलाई बिर्से जस्तो के त्यहाँको सौन्दर्यमा यति थकाइ त सबै दूर भयो, तल गोडा त झमझमझम गरिरहेछ पीडाले, तर पनि मनले त्यो सबै भुलाइदियो कि यति आनन्दित भयो बिहानको बेला होइन।
थकाइ चाहिँ होइन।
एकदम सर्लक्क हिमाल खुलेको चाहिँ अवस्था थियो।
त्यो दिन चाहिँ फेरि मैले तल जहाँ नेट चलेको थियो त्यहाँ मैले वेदरको विषयमा नि हेरेको थिएँ। 11 बजीसम्म वेदर खुल्छ भनेको थिएँ, नभने ठ्याक्कै त्यो दिन मिलेको छ है।
अँ, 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 एकदम मिल्या छ घाम।
फेरि 11 बजीसम्म चाहिँ हामीले हिमाल राम्रै तरिकाले देखेका छौँ।
अँ, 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 अँ,
त्योभन्दा पछि त कुहिरो सुरु भयो होइन। त्योभन्दा पछि त्यहाँ चाहिँ हाम्रो गाउँपालिकाले चाहिँ योग ध्यान शिविर पनि चलाएको थियो, हामी त्यहाँ पनि सहभागी भयौँ।
गरेको थियो। अँ, अँ, भन्नुभयो।
साथीहरूले कविताहरू पनि भन्नुभयो, कसै कसैले आफ्नो अनुभव मात्र पनि सुनाउनु भयो। मेन चाहिँ त्यहाँबाट हामी चौलानी नदीको चाहिँ शिरमा गयौँ होइन, त्यहाँ जहाँ शिव मन्दिर छ, जहाँको त्यो पानीको वर्णन गर्न सकिँदैन।
हजुर, हो। अँ, सकिँदैन।
पानी भन्दा नि मैले त त्यसलाई एक बोतल काठमाडौँ पनि लिएर आएको छु, जल भन्छु अहिले चाहिँ होइन।
जल हो, हो, पवित्र जल।
अब त्यो तल तराईमा आउँदा हामीले पानी भने पनि त्यो माथि त जल नै भयो होइन।
जल नै हो।
ठ्याक्क त्यहाँ पुग्दाखेरिको पनि केही तपाईँको हाम्रो अनुभव सुनाउनु।
अँ, अब एकदम त्यही त, त्यहाँनिर त्यस्तो चाहिँ दृश्यहरू देख्दाखेरि चाहिँ कस्तो भने नि त्यसलाई वर्णन गर्ने शब्दहरू नै छैनन् जस्तो लाग्ने कि है। अब त्यो सौन्दर्य अनुभूति मात्रै गर्न सकिन्छ, व्यक्त गर्नै सकिँदैन के।
त्यो ठ्याक्कै त्यहाँनिर त्यो पाटनमा पुग्दाखेरि त्यो बेस क्याम्पको पाटन नै भनौँ त्यसलाई, त्यति समथर ठाउँ त छैन, त्यहाँ त एयरपोर्ट बनाए पनि पुग्नेवाला छ होइन।
अँ, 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 छैन। ए हो, हजुर।
भन्नु मतलब त्यहाँ पुग्दाखेरि चाहिँ हामी कचौरोको पिँधमा बसेर वरिपरि चाहिँ हिमाल हेरेको जस्तो होइन, हामीलाई ठ्याक्कै उपत्यका नै होइन त, तपाईँलाई ठ्याक्कै त्यो अनुभव भयो होला जस्तो लाग्छ मलाई होइन।
अँ, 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 हिमाल हेरेको। हो, हो, घरिघरि।
अनि पारीतिर भेडाको बथान चलिरहेछ, अनि खच्चडहरू पनि हिँडिरहेछन् होइन।
हो, हिँडिरहेछन्।
स्थानीय मान्छेहरू चाहिँ झोला बोकेर यार्सा टिप्न कुदिरहेछन्।
यार्सा घुम्न। अँ, अँ,
कसै कसैलाई सोध्यो भने किन्छौ तिमी यार्सा भनेर भनेको छ।
ओ भनेर। अँ,
तर उनीहरूले यसपालि यार्सा बेच्न खोजिरहेको छैन, किनभनेदेखि हामीले एक दुई पिस किनौँ भन्दाखेरि पनि रेट खुलेको छैन।
अँ, अँ,
किनभने उनीहरू केमा कन्फ्युज छ भने सस्तोमा यिनीहरूलाई दिउँ भनेदेखि पछि महँगोमा रेट खुल्ला, पछि चाहिँ अहिले चाहिँ यसलाई महँगोमा बेच्यौँ भने सस्तोमा होला ठग्यो भन्ला भनेर उनीहरू बेच्न पनि रेडी चाहिँ छैन होइन।
गा खुल्ला। भन्ला। छैनन्, छैन।
तपाईँ त्यहाँ माथि हामी बेस क्याम्पमा कार्यक्रम सक्यौँ, त्यो योग ध्यान शिविर भयो, त्यहाँको हाम्रो के अरे चाहिँ गाउँपालिका अध्यक्षले पनि त्यहाँ चाहिँ हामीलाई स्वागत आतिथ्यता गर्नुभयो, योग ध्यान चलाउनु भयो त्यहाँ।
उम्, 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 उम्,
अनि खाना खाएको अनुभव सुन्नु, बेस क्याम्पमा पुगेर होइन 3900 मिटर भन्छन्, भन्नलाई 4000 भने 3900 हो।
अँ, अँ, हजुर।
माथिको त्यो कालीदह भन्ने चाहिँ तपाईँको चाहिँ 4200 मिटर भयो, त्यहाँ त हामी जान सकेनौँ त्यो समयको पाबन्दीका कारणले पनि।
अँ, अँ, हो। उम्, उम्।
त्यहाँको खानाको वर्णन गर्नु न।
अँ, त्यहाँको खाना त अब एउटा उनीहरूले त्यहाँ चामल चाहिँ फलाउँदो रहेनछन् होइन। अब अरू फापर भयो होइन, अनि त्यसपछि चिनो, अनि त्यसपछि कोदोहरू, कोदो पनि, कोदो चाहिँ फल्ने त्यो रहेछ, अनि जौ भयो होइन।
कोदो पनि तलबाट लिएर जाने हो।
अनि तिनीहरू फल्ने धान चाहिँ फल्दो रहेनछ, चामल चाहिँ उनीहरूले तराईतिरबाट आयात गर्दा रहेछन् होइन। अनि त्यसपछि अरू कुरा त आलु त्यहीँ फल्ने, साग त्यहीँ फल्ने, यस्तो मिठो साग।
त्यहाँको इन्ट्रेस्टिङ कथा चाहिँ यस्तो छ कि मैले स्टोरी पनि त्यहाँबाट लेख्छु होला सायद।
अँ, अँ,
मलाई चाहिँ त्यहाँ एकजना ससुरा हुनुहुँदो रहेछ नि, बुहारी हुनुहुँदो रहेछ।
अँ, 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 हजुर।
हामी तपाईँहरूले कुन चाहिँमा खानुभयो, हामीले यहाँबाट जाँदा जाँदैको लेफ्टको होटलमा खाना खाएको थियौँ।
अँ, उम्,
अनि हामी चाहिँ दुईजनाले खाना खाएको मध्ये मैले हातले खाना खाएर त्यो चरसको थाल चाटी चाटिकन खाना खाएँ कि।
ए अँ।
अनि उहाँले के भन्नुभयो भने यहाँ आउने मान्छेहरूले कतिपयले चाहिँ कस्तो खाना फेर फाल्नुहुन्छ, तपाईँहरूले त यो थाल माझेको जसरी खाइदिनु भयो, तपाईँहरू कस्तो यो खाना अन्नलाई माया गर्ने मान्छे भनेर मलाई उहाँले त्यो भन्नु, त्यो चाहिँ मैले त्यो बिर्सिनै नसक्ने।
उम्, उम्, हो।
त्यो मेरो क्षणमा मलाई चाहिँ त्यो यात्रामा मेरो दुई तिनवटा कुरा छ।
अँ।
एउटा मैले बयलिन खोलामा फर्किँदाखेरि पौडी खेलेँ होइन, त्यो स्वर्णिम आनन्द अरूले खास चाहिँ म एक्लै खेल्छु भने मैले साथी नै पाइनँ सुरुमा।
उम्, उम्, अँ, हो। अँ, अँ।
पछि चाहिँ अनि फोटो खिच्न आउनु भनेर मैले मेरो दुईजना साथीलाई बोलाएपछि मैले पौडी खेलेर देखेपछि उहाँहरू पनि सहभागी हुनुभयो।
त्यही त।
अनि दोस्रो मजाले आँट होइन, तर त्यति धेरै चिसो त थिएन, तर त्यो त्यहाँ 5 सेकेन्डभन्दा बढी डुब्न सक्ने अवस्था पनि थिएन, किनभने बाहिर निक्लिँदै फेरि घाम लाग्यो हुनाले गर्दा।
त्यस्तो चिसो पानीमा पौडी खेल्ने भने सानोतिनो आँट होइन। अँ। उम्, अँ, सकिन थिएन। उम्,
अनि अर्को अनुभव चाहिँ यार्सा गुम्बा, तपाईँले पनि यार्सा गुम्बा बुझ्नुभयो।
अँ।
मैले चाहिँ त्यहाँ एकजना कस्तो भयो भने त्यहाँनिर नजिक गएपछि यहाँ यार्सा पाउँछ नि सर भन्नुभयो एकजना त्यहाँ हाम्रो छाया म्याडमले।
उम्, हो।
अनि उहाँले ल तपाईँको उहाँले टुसा हेर्दै मैले कोट्याउने गर्दा 6वटा जस्तो यार्सा गुम्बा भेटियो त्यहाँ होइन।
अँ। भेटाउनु भयो है। अँ, मलाई पनि छाया रोकायाजीले नै र अनि अर्को चाहिँ गौरी धामी भन्ने म्याडम हुनुहुन्थ्यो।
हो हो
अनि उहाँहरूले चाहिँ कसरी यो यार्सा यो खोज्ने भनेर मैले सोद्धाखेरि अनि त्यो त ठ्याक्क आँकुरा जस्तो भएर आउने रहेछ।
हो सेतो, अब हामीले यहाँ भन्दाखेरि धावा जस्तो भनौँ न, धावा जस्तो निक्ल्यो होइन।
अँ अँ, त्यो आउने रहेछ। अनि एउटा चाहिँ उहाँकै अगाडि चाहिँ निकालेँ सबै, अर्को ठाउँ त अनि मैले आफैले पत्ता लगाएर ठ्याक्क गर्दा त बिचमा भाँचियो कि। भनेपछि यति सावधानपूर्वक त्यो यार्सा खोज्नुपर्ने हुँदो रहेछ कि जे होस् त्यो गर्दाखेरि मैले दुईवटा जति भेटाएको थिएँ। अनि खुसी लाग्यो त्यसो गर्नु पाउँदा पनि, त्यो नयाँ ठाउँमा आएर यार्सा गुम्बा पत्ता लगाएर अनि आफूले नै हातमा लिन पाउँदा एकदम खुसी लागेको थियो।
अब त्यो त्यहाँको लाइफ चाहिँ अलिकति भन्नु हामीले यहाँ हेर्दाखेरि ओहो भने जस्तो, तर त्यहाँभित्रको मान्छे त मलाई चाहिँ कस्तो खुसी नै जस्तो लाग्यो, धेरै खुसी जस्तो लाग्यो।
अँ, खुसी नै। अँ, महिलाहरू।
पछि मैले त्यहाँको चाहिँ आर्थिक स्थिति प्रकृतिसँग के जोडिन्छ त, अब उब्जनीवाला जग्गा छैन भन्ने कुरा गर्दाखेरि चाहिँ हाम्रो त्यो छाया म्यामले के कुरा गर्नुभएको थियो भने रातो च्याउ टिप्नुहुन्छ एक सिजनमा, अनि पाँचौँले अलिकति, त्यसपछि गएर हामीले खाने त्यो चिया रहेछ नि त्यहाँनिर हामीले खाने कस्तो त्यो डुकु चिया होइन, त्यो उनीहरूले भन्दाखेरि त यहाँ गन्नाना नै भन्छन्, अनि शिलाजित भयो होइन।
उम्, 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 अँ, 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 अनि गन्ना हो।
त्यो हामीले एक ठाउँ त शिलाजित यो सबै मिसाएको चिया खाएको थियौँ होइन त, स्पेसल्ली चिया त्यो पनि थियो, त्यसले इनर्जी पनि दिएको जस्तो लाग्थ्यो होइन।
हो। अँ, अँ, दियो हो त नि।
अनि तिनीहरूले च्याउ टिप्ने भए, अहिले यार्सा गुम्बा टिप्ने भए, अनि त्यो चिया टिप्ने भए, अनि जटामसी भयो, अर्को हिमाली जडीबुटीहरू होइन त्यस्तोबाट, अनि भाङका गेडाहरू पनि बेच्ने, पुदिना र भाङको अचारको त तपाईँ एकचोटि चर्चा गर्नु न।
अँ, अँ, जटामसी, जडीबुटीहरू। अँ, ओहो, अँ, अँ, कहीँ छुटेन त्यो। हामीले गोकुलेश्वरदेखि नै, अब धनगढीदेखि नै हामीले त्यो भाङको अचार चाहिँ उहाँ पुगिन्जेल त्यो चाहिँ कमन जताततै त्यही पायौँ। त्यो त्यहाँको स्थानीय एउटा उत्पादन होइन, प्रशस्त हुने रहेछ। त्यही भएको हुनाले त्यो सागहरू होइन छुटेन। अनि यसर्थ हेर्दाखेरि दार्चुलावासीहरू चाहिँ अब नेपालको मानचित्रमा पछिल्लो चाहिँ जिल्ला भए पनि त्यहाँका मान्छेहरू एकदम सुखी होइन, एकदम चाहिँ आफ्नो संस्कृतिप्रति गर्व गर्ने खालका, हँसिला होइन।
हँसी लाग्यो त्यो होइन।
अब
मैले त म त जुन होटलमा भनौँ होला हामी जहाँ जहाँ बस्यौँ बास बस्यौँ, हामी धौलीवडारमा एकै ठाउँमा 2 दिन बस्यौँ एउटै एउटै होटलमा, अनि हामी सिटी होमस्टेमा पनि एउटै एउटै घरमा बस्यौँ होइन।
हजुर, हो, बस्यौँ बस्यौँ, अँ, अँ,
त्यो बिहान फर्किँदाखेरि पनि होइन, सर अरूहरू आउनुहुन्छ भने पनि राम्रोसँग जानुहोस् भनिदिनुहोस्, अनि हजुरलाई कस्तो लाग्यो अनि हामीलाई के छ भन्ने जस्तो उहाँहरूले त्यो फिडब्याक लिने हुन्छ नि त्यो अब उहाँहरू चाहिँ व्यापार बिजनेसमा अब चाहिँ अब आएका पाहुनाहरूलाई चाहिँ कसरी खुसी राख्न सकिन्छ भन्ने भयो।
अँ, अँ, हजुर, हो। अँ,
अनि विशेष त हामीलाई एउटा के गाउँपालिका अध्यक्षले वडा अध्यक्षहरूले पनि राम्रो आतिथ्यता गर्नुभयो।
अँ, उम्, उम्, उम्,
गाउँपालिका अध्यक्षले तपाईँलाई याद छ, तपाईँको यो बेस क्याम्पमै हामी पुग्दाखेरि चाहिँ अब हामी धौली ओडारमा चाहिँ यहाँ अलिकति ट्रेनिङ दिएर घुँडाभन्दा तल चाहिँ मसाज गरिदिन्छौँ, त्यो एउटा सेवा सुविधा निश्चित रुपियाँ लिएर अब चाहिँ अबको केही समयमा चाहिँ हामी यहाँ त्यो गरिदिन्छौँ, किनभने दिन्छौँ थप दिन्छौँ भन्नुभएको।
उम्, उम्, अँ, उम्, त्यो सुविधा हामी थप्दैछौँ भन्नुभएको थियो।
यो यस्तो उहाँको भिजनहरूको बारेमा पनि कुरा गरौँ, त्यहाँको स्थानीय वडा अध्यक्षहरूको गाउँपालिकाको टिमको भिजनको बारेमा पनि।
अँ, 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 उहाँहरूले चाहिँ कस्तो गर्नुभएको छ भन्दाखेरि चाहिँ आफ्नो जन्मभूमि, आफ्नो यो हिमालको चाहिँ अब जस्तै अब सगरमाथालाई एभरेस्ट भनेर विश्वभरि जति चिन्छन्, अपी हिमाल अहिलेसम्म त छायामै परेको अवस्था छ होइन। अब 7132 मिटरको त्यो चाहिँ उचाइमा रहेको हिमाल, वरिपरि अरू नै त्यस्तै धेरै हिमालहरू, अनि त्यस्तो सुन्दर चाहिँ जिल्लाको त्यो हिमालको त्यति धेरै चर्चा परिचर्चा नभएको अवस्थामा अब हामीले चाहिँ यसलाई कसरी चाहिँ बढीभन्दा बढी पर्यटक भित्र्याउने र हाम्रो यो दार्चुलाको चाहिँ समग्र विकासमा पनि यसले टेवा पुग्ने भन्ने हिसाबले एकदमै जुरमुराउनु भएको अवस्था रहेछ। किनकि भर्खर युवा पुस्ता नै हुनुहुँदो रहेछ, युवा पुस्ताको मान्छेले त अलिकति दूरदर्शी दृष्टि राखेर सोध्छन् नि त। अनि त्यही भएको हुनाले चाहिँ हाम्रो अध्यक्षज्यूको चाहिँ सोचाइ एकदमै चाहिँ आफ्नो जन्मभूमिलाई उठाउँ र देशको पर्यटन प्रवर्धन गरौँ समग्र भन्ने छ।
त्यहाँको स्थानीयहरूको पनि लगभग लगभग होइन, अब हाम्रो गाउँमा पनि होमस्टे राख्न पाएदेखि हुन्थ्यो भन्ने होइन, त्यो पाहुनाहरूलाई स्वागत सत्कार गर्ने र उहाँहरूको रिक्वेस्ट एउटै थियो कि तपाईँहरू हाम्रो ठाउँमा आएपछि फिडब्याक राम्रो नराम्रो भनिदिनुहोस् र साथीभाइहरूलाई यो ठाउँमा जानुहोस् भन्ने देखेँ।
हो अँ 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 अँ
हामी बिचमा जाँदाखेरि पनि 5-7 जना 5-7 जनाको ग्रुप त 4-5वटा थियो भन्नु भन्दा हामी पनि अब यो सिजनको लगभग लगभग अन्त्य अन्त्य बेलातिर गएका हौँ होइन।
अँ अँ हो
त्यो मैले जति भेटेँ त्यो ग्रुपहरूमा अन्य गइरहेको ग्रुपहरू जति भेटेँ तिनीहरू पनि एकदम खुसी, यो त दाइ यो चाहिँ यो स्पिरिचुअल ठाउँ रहेछ, तपाईँ यो हामी त छुट्यौँ जस्तो लाग्छ, तर समय सन्दर्भ मिल्यो भने होइन, परिस्थिति मिल्यो भनेदेखि त यो त आउनै पर्ने ठाउँ रहेछ भन्ने एउटा होइन।
अँ खुसी साथ रहेछ। हो हो अध्यात्म र प्रकृतिको चाहिँ एउटा सङ्गम चाहिँ हो, किनभने त्यहाँ गएपछि मनमा यस्तो खालको चाहिँ ऊर्जा छाउँछ कि आफूलाई नै बिर्सिन्छ कि एउटा एउटा थेरापी गर्न जान्छन् नि मान्छेहरू, त्यस्तै एउटा चाहिँ मानसिक चाहिँ विरेचन हुने ठाउँ के त्यहाँनिर, त्यस्तो लाग्यो। अनि धेरै टाढा पनि होइन होइन, अनि त्यसपछि यस्तो अक्लमटाइज गर्दै पनि हिँड्नु नपर्ने के, त्यहाँ जताततै रुखै रुख, लेक त त्यहाँ कसैलाई लागेन कि, हामी हिँडिरहेको मान्छेहरूलाई त लेक लाग्ने भन्ने नै भएन। भन्न त त्यहाँको स्थानीयले के भन्नुहुन्थ्यो भन्दाखेरि यति धेरै जडीबुटीहरू छ हाम्रो यो हिमाली भेगको छेउछाउमा कि तिनको बासनाले नै मान्छेलाई चाहिँ लट्ठ बनाउँदै जान्छ भनेर भन्नुभएको थियो, तर मैले त्यो फिल गरिनँ के कति भने
त्यो चाहिँ अलि भदौतिर पनि फुल्ने भएर हुन्छ, तर त्यो 3900 हाइटमा त्यति मान्छेलाई लेक लागिहाल्छ भन्ने छैन कि हिमालय चढ्नु पर्यो।
लाग हजुर
तर यस्तो छ, त्यहाँ हामी जाँदाखेरि जसरी त्यहाँको स्थानीय दालहरू खाइरहेछौँ, त्यहाँ हामीले पुदिना खाइरहेछौँ होइन, त्यसपछि हामीलाई लसुन खाइरहेछौँ, त्यसपछि त्यहाँको त्यो जडीबुटीवाला चिया खाइरहेछौँ होइन, त्यसले पनि हामीलाई कस्तो हुन्छ भने त्यो प्रकृति मैत्री बनाउँदै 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 माथि पुग्दाखेरि चाहिँ त्यो हामीलाई अर्कै अनुभव दिएको जस्तो।
हो लसुन खाइरहेछौँ, चिया खाइरहेछौँ, मनाउँदै हजुर एकदम हजुर।
अनि फर्किँदाखेरिको अनुभव सुनाउनुहोस्, फर्किँदाखेरिको पनि।
अब जाँदाखेरि त अब उकालो उकालो पनि भयो होइन, अब ती नौलो भूगोलहरू पाटनहरू हेर्दै, फुलहरू हेर्दै, झरना कति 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 ठाउँमा झरना, खोला नै कति कति, त्यसको सुसाई, अब त्यो चौलानी नदीको छेउछेउ छेउछेउ हुँदै हामी मूल खोज्दै गएको अवस्था। अनि पुग्यौँ होइन, अब कसरी पुग्ने होला भन्ने सोच्दै थियौँ, तर बिस्तारै हिँडे पनि आखिर गन्तव्यमा त पुगिँदो रहेछ। अनि पुगेपछि अब फर्किँदा त सजिलो होला अथवा भन्ने थियो, तर ओह्रालो चाहिँ झर्दाखेरि उत्तिकै सावधान भएर हिँड्नुपर्ने रहेछ। अझै छुटेका ठाउँहरूमा तस्बिरहरू लिँदै अझ गम्भीर भएर हेर्दै हेर्दै आउँदाखेरि पनि अझ दोहोऱ्याएर हेर्दै आयौँ होइन। त्यही भएको हुनाले चाहिँ खासै त्यस्तो समयको अन्तर त भएन, ओर्लँदा जति उक्लँदा लागेको थियो मोटामोटी अब आइयो, राम्रोसँग आइयो। आउँदाखेरि त्यसरी नै विशेष गरी अहिले सुदूरपश्चिमकै सुर्खेत भयो, महेन्द्रनगर भयो, धनगढी भयो, त्यहाँको चाहिँ युवा पुस्ताहरू होइन, कुनै ठाउँमा त महिलाहरू पनि हुनुहुन्थ्यो, 4-5 जना महिलाको समूहहरू पनि देखेँ, उनीहरू एकदमै उत्सुकतापूर्वक चाहिँ
मेन चाहिँ तपाईँको त्यो चाहिँ दार्चुलाको सदरमुकामबाटै योग ध्यानमा शिविरमा आएको त यङ जेनेरेसन हेर्नु न होइन, तपाईँ 11, 12तिर पढ्ने मान्छेहरू चाहिँ बच्चा बच्ची भनौँ न, हाम्रा हिसाबमा भाइ बहिनी भनौँ होइन, उनीहरू पनि त्यो हिँडेको देख्दाखेरि होइन होइन त्यो चाहिँ
हो हो योग शिविरमा भाग लिन हामी 12 जनाको हाम्रो समूहमा त्यहाँको स्थानीय जनप्रतिनिधिसहित योगका पनि रुचि राख्नेहरू सहित गरेर हामी 40 जनाको समूहका हौँ।
हो हो। अनि मेन चाहिँ तपाईँको त्यो हामी त्यो धौलीवटा जाँदाखेरि त्यो तलको खायाकोटबाट जब हामी उकालो लाएर गयौँ नि, त्यो बेलामा चाहिँ कसो भने तपाईँहरू अलि पछि बस्नुभयो, म चाहिँ अलि अगाडि एक्लै हिँडेँ।
त्यसो गर्दाखेरि चाहिँ
किनभने त्यो भन्दा मलाई चाहिँ म हराएको कारण चाहिँ के थियो भन्दा यो काठमाडौँको कोलाहल अथवा हामी सहरी जीवन यताउतिबाट हामी उकालो लाग्दै जाँदाखेरि चाहिँ मलाई त्यो प्रकृतिको साउन्ड सुन्न मन थियो कि, भन्नु ध्वनि त्यो तपाईँको काहीँ काहीँ म 1 घन्टा हिँडेर 10 मिनट बसेँ भने म एकदम शान्त भएर मैले माथि ध्यान जप पनि गरेँ, तपाईँलाई याद छ होला होइन।
हो, तपाईँ धेरै हराउनु भएको थियो। एक्लै हो। है
त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि त्यो खोलाको साउन्ड छ नि, त्यो साउन्डमा एकछिन शान्त हुँदाखेरि चाहिँ त्यो शरीरमा अर्को इनर्जी आएको जस्तो अनुभव हुने होइन, त्यस्तो भयो।
हो है
अनि अर्को चाहिँ के भयो भन्दा मलाई त्यो सिटीमा सुत्दाखेरि चाहिँ सिटी होमस्टेमा सुत्दाखेरि चाहिँ राति म एकचोटि 1 बजीतिर निन्द्रा खोल्यो, अनि त्यसपछि म बाहिर निक्लेँ, मैले टर्च बालेर बाहिर निक्लेको थिएँ। अनि बाहिर निक्लेपछि मैले टर्च निमाएँ र बाहिर एकचोटि हेरेँ। अब त्यो हामी गएको बेलामा यस्तो त्यो अन्धकार के तपाईँको त्यो अन्धकार हामी देख्नको लागि त अहिले धेरै, अब अहिले हामी यहाँबाट घरबाट बाहिर निक्ल्यौँ त्यस्तो अन्धकार त हामी देख्न सक्दैनौँ। त्यो यस्तो राम्रो अन्धकार अनि माथि तपाईँको चाँदीको घेरा जस्तो, अनि माथि आकाशमा टक्क टक्क तारा होइन, त्यो त वर्णन गर्न पनि होइन, त्यो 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 अनुभव लिनको लागि चाहिँ जानै पर्ने ठाउँ।
तारा हो।
म त यो धेरै मान्छेलाई के भन्छु भन्दा समय सन्दर्भ अब हामी चाहिँ अलिक प्याक सेड्युलमा गएको जस्तो लाग्छ। 8 दिन 15 दिन जस्तो समय छुट्याएर त्यहाँको त्यो खानेकुराको, त्यहाँको मान्छेको होइन जाने भनेदेखि चाहिँ त्यसमा छुट्टै एउटा अर्को एउटा संसारमा पुगेको जस्तो, यतातिरका पिर व्यथा छन् भने पनि, यतातिरका सुख दुःख छन् भने पनि त्यो बिर्सिएर फर्किने ठाउँ त्यो एउटा औषधि उसमा अस्पताल गए जस्तो भनौँ न होइन, त्यहाँ माथि जाँदाखेरि त्यस्तो जस्तो अनुभव भयो।
हो गए जस्तो।
तपाईँको अन्त्यको जस्तो सुनौँ न।
मलाई पनि त्यस्तै भयो, किनभने अब हामी आफ्नो व्यस्तता होइन, अब आफ्नो दैनिक चाहिँ कार्यबाट अब कहिलेकाहीँ कतै गएर अलिकति रिफ्रेस भएर आउँ, रिचार्ज भएर आउँ भन्ने खालको उसबाट हेर्दाखेरि चाहिँ अब हामीले जानुपर्ने गन्तव्य अपी हिमाल हो र यसको चाहिँ बढीभन्दा बढी प्रचार प्रसार हुनुपर्छ। यो मान्छेहरूलाई थाहा छैन होइन। अब हामी भर्खर गयौँ, अब लेख्दैछौँ यसको बारेमा भनौँला, साथीभाइहरूलाई सिफारिस गरौँला। त्यही भएको हुनाले चाहिँ एकपटक आफ्ना देशका यस्ता खालका चाहिँ सुन्दर ठाउँहरू जानै पर्छ, आफ्नो माटोमा टेक्नुपर्छ, आफ्नो भूगोल देख्नुपर्छ भन्ने लाग्यो। अब कतिजनालाई फेरि त्यहाँ पुग्न काठमाडौँदेखि कति लाग्ला त मोटामोटी बजेट भन्ने कुरा पनि हुनसक्छ।
बजेट त त्यो त सस्तो खाले बजेट हो। अब यहाँबाट प्लेनमा गएर हिँड्दा पनि 8-10 दिन, माथि गएपछि जब बरु हाम्रो बजेट त बरु तल चाहिँ यातायातमा खर्च भए पनि माथि जहाँबाट हामी हिँड्न सुरु गर्छौँ, ट्रेकिङ भनौँ होइन, पदयात्रा सुरु गर्छौँ, त्यसपछि त खानाको मूल्य के छ र तपाईँको?
अँ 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 1-200, 200बाट सुरु भएको छ।
हामीले होमस्टेमा खाँदा 300 350 जतिमा खाएको छौँ। अनि माथि माथि जाँदाखेरि पनि त्यो त काठमाडौँको खाजा हेरी त त्यो त सस्तो सस्तो भन्न पऱ्यो होइन।
अँ अँ छैन। अँ
त्यो मेन चाहिँ अझ त्यहाँ अझ के रहेछ भन्दा तपाईँको जडीबुटी भनौँ होइन।
जडीबुटी।
अब ल्याउँदाखेरि केही चिनो ल्याउनु नसके पनि मान्छेहरूले शिलाजित, यार्सा गुम्बा, तपाईँको त्यो लेकाली चिया होइन, अब बोकेर ल्याउन सक्छु भने त्यहाँको चाहिँ लोकल गहुँ, अब आलु, तपाईँ आलुको याद गर्नुभयो तपाईँले चाहिँ त्यो जहाँ हामीले सिटीमा खाएको आलु छाम्दा पनि प्युरी छामेको जस्तो छ होइन, आलुको स्वादै त्यस्तो राम्रो छ।
अँ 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 हो त नि। अँ हो हो, एकदमै मिठो। हजुर।
अब छोटोमा अब अन्त्य गरौँ, अब हाम्रो कुरा पनि लामो जस्तो भइसकेको छ।
अँ अँ
के छ अब तपाईँलाई यो अनुभव थोरै अब अन्त्यमा 2-3 मिनट?
अब म फेरि यस्तो के, आफू महिला भएको हुनाले त्यहाँको महिलाको चाहिँ अवस्था कस्तो रहेछ भनेर पनि मैले सोधेँ कि जे जति त्यहाँ महिला दिदीबहिनी भेट्छु उनीहरूलाई तपाईँ साना नानीहरू देख्यो भने कति वर्षमा बिहे हुन्छ यतातिर भनेर भन्दाखेरि पहिला पहिला त एकदम चाँडो चाँडो बिहे हुन्थ्यो, 13, 14, 15 त अहिले त हामीले अँ छैन, हामी अहिले त वैदेशिक रोजगारमा पनि त्यतातिर धेरै जान थालेछन्।
हो हो, अहिले त अब लभ म्यारेज हुने अलिक बढी होइन, केटाकेटी मन पराएर गर्छन्, त्यसो समस्या छैन भन्ने जस्तो कुरा आयो।
अनि त्यसपछि धनगढीतिर पढ्न आउने उनीहरूको चलन रहेछ। अनि त्यही भएको हुनाले एकदम बाठा भइसकेका रहेछन्। अनि त्यहाँ अब हाम्रो अब कर्णालीको कथाहरू हामीले कति सुन्छौँ नि, त्यहाँनिर महिलाहरूका विभिन्न समस्याहरूका कुराहरू सुन्छौँ।
कर्णाली र सुदूरपश्चिम अलिक भिन्नै जस्तो लाग्यो है तपाईँको।
भिन्नै रहेछ त्यहाँ त।
सुदूरपश्चिम चाहिँ अब उनीहरू आफ्नो कुरामा तपाईँको मलाई के लाग्यो भन्दा प्राकृतिक स्रोतले पनि उनीहरू अलिकति अलि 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 धनी, प्राकृतिक स्रोतले पनि धनी, हँसिला रसिला भनौँ त्यो त्यहाँको।
धनी धनी अनि हँसिला हो।
मैले अब हामी जहाँ जहाँ बस्यौँ त्यहाँको आतिथ्यता र त्यहाँको मान्छेहरूले गरेको व्यवहारले गर्दाखेरि के हुन्छ भने हामी चाहिँ प्रभावित छौँ भन्ने कुरा हो त्यसमा।
अँ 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 अनि अध्यक्षज्यूलाई नै सोधेँ मैले, यहाँनिर महिलाहरूको अवस्था कस्तो छ भन्दाखेरि यहाँ त लगभग मातृसत्तात्मक जस्तै छ, चाडबाडहरूमा महिलाहरू नै अग्रसर हुन्छन्, हामीहरू यसो त्यसमा सहभागी मात्रै हुने हो। अनि त्यसपछि त्यस्तो खालको चाहिँ जुन अन्य समुदायमा महिलाहरू पिछडिएको के के कुराहरू हामीले सुन्न पाउँछौँ नि, त्यस्तो रहेनछ।
अनि त्यो महिलाहरूको चाहिँ राम्रो मैले पनि कहाँनिर देखेँ भन्दा त्यो जहाँ हामी धौलीवडामै बसेका थियौँ त्यहाँ हामीले चाहिँ अब हाम्रो खाना सबै भेजिटेरियन नै थियो, तर पनि त्यहाँ हामीले भेडाको होइन त्यो अर्ग्यानिक भनौँ त्यसलाई त, अब त्यो हामी सहर बजारमा बसेको मान्छेले कमै अवसर पाउँछन्।
अँ हजुर अँ हजुर अँ अँ अँ
त्यहाँ त्यो गर्दाखेरि पनि त्यहाँ महिलाले नै त्यो छुट्याएर यति यति देऊ भनेर भनेको, अनि होटलमा भएको चाहिँ पुरुषले चाहिँ अलिक बढी काम गरिरहेको, महिलाहरूले यताउति त्यहाँ सहयोग गरिरहेको देख्दाखेरि त त्यहाँ जे होस् महिलापट्टिको सम्मानमा त त्यहाँ कुनै ऊ छैन।
अँ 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 अँ
अनि अझ तपाईँको चाहिँ त्यहाँ कस्तो राम्रो बानी देखेँ भन्दा हामीले जुन नालामा खाजा खाँदाखेरि हामीले उहाँको त्यो त्यहाँको चाहिँ होटलको साहुलाई सोद्धाखेरि पनि उहाँको भन्दा मेरो बौरानी भनेर भन्दाखेरि होइन त्यो भिन्नै सम्मान होइन, मेरो भाइ यता काम गर्छ यहाँ मेरो बौरानीले सम्हाल्नुहुन्छ भनेर त्यो बुहारीलाई पनि त्यति सम्मान।
अँ हो हो
अनि भोलि पर्सि मेरो छोराछोरी पढेर पनि अरू काम गर्दैन, अब हामी हाम्रो पेसा व्यवसाय नै यहाँ छ, उनीहरूलाई म फर्काउँछु भनेर त्यो चाहिँ घरको परिवारको एउटा अभिभावकले त्यति भन्नु भने त त्यो ठुलो आत्मबल भयो होइन।
किन भन्दा अँ अँ हो यार्सा
त्यहाँ मलाई के लाग्छ भन्दा त्यहाँको मान्छेहरूको अब सुरु भयो त्यो यो पर्यटनसँग सम्बन्धित भएर आय आर्जनको काम गर्नेहरू सुरु भयो जस्तो लाग्छ मलाई त।
अँ पहिलो कुरा त त्यहाँ यार्सा गुम्बाले पनि त्यति धेरै वैदेशिक रोजगारमा जान रोकेको रहेछ, गए पनि उनीहरू यो यार्सा टिप्ने समयमा आउनु हुँदो रहेछ कति इन्डियातिर काम गर्नेहरूमा त।
यो
अनि त्यो बौरानी भन्नुको अर्थ चाहिँ त्यहाँ मल्ल देश भन्दो रहेछ होइन, मल्लो देश होइन, माथिल्लोलाई मल्लो भनिँदो रहेछ।
मल्लो देश माथिल्लो देश
अनि भारतको उत्तराखण्डबाट प्रभावित छ यहाँको संस्कृति, जनजीवन, महिलाहरूको चाहिँ लवाई अनि ऊहरू भन्ने खालको कुरा सुनेँ कि मैले, त्यो भएको हुनाले चाहिँ त्यो बौरानी भनिएको होला। यसर्थ हेर्दाखेरि चाहिँ एकदम खुसी लाग्यो होइन। अब दार्चुला घुमेर आएपछि त्यहाँको चाहिँ सबै अवस्थाहरू बुझ्दाखेरि अब हामीले अलिकति प्रचार प्रसार गर्न सक्ने हो भनेर पर्यटकहरूलाई बढीभन्दा बढी त्यहाँ घुमाउन सक्ने हो भने त्यहाँ होमस्टेहरूको चाहिँ विकास हुन्छ होइन, अझ स्थानीय उत्पादनहरूको पनि विकास हुन्छ। यति धेरै त्यहाँ निगाला घारीहरू हामीले कति देख्यौँ, हस्तकलाका सामानहरू त्यहाँ कति बनाउन सकिन्छ। अब I love अपी भनेर चाहिँ त्यही हस्तकलाकै सामग्रीमा त्यो लेख्यौँ भने पनि हामीले चिनोको रूपमा ल्याउन सक्छौँ।
त्यहाँबाट मेन चाहिँ तपाईँको चाहिँ त्यहाँबाट फर्किँदाखेरिको चिनो, अब मान्छे पर्यटक जान्छन् खान्छन् फर्किन्छन् मात्र त त्यहाँको आर्थिक स्थितिमा चाहिँ ठुलो सुधार नहुन पनि सक्छ, किनभने त्यो होटल व्यवसायीहरूले मात्र कमाउँछन्।
अँ अँ सुदृढ हुँदैन। अँ हो हो अँ
ठिक हो, त्यो पनि राम्रै भयो। त्यसमा प्लस चाहिँ फर्किँदाखेरि तपाईँको त्यहाँ हामीले बाँसहरू नियालोहरू त्यति राम्रो देख्यौँ, त्यसबाट बन्ने अब त्यो खरी ढुङ्गाहरूबाट बन्ने कुनै कुनै गिफ्ट कम्तीमा पनि एउटा पर्यटकले अब आफ्नो स्थिति हेरेर 1000, 1500, 2000, 5000, 10,000को गिफ्ट पनि किनेर लिएर आउनु थाल्यो, मायाको चिनो ल्याउनु थाल्यो भनेदेखि चाहिँ त्यहाँको आय आर्जन बढ्छ जस्तो पनि लाग्छ मलाई।
हो अँ अँ ल्याउन सक्छ। हो।
तर मैले त थोरै शिलाजित किनेँ त्यहाँ, अनि यार्सा गुम्बा भेटियो होइन, अनि त्यसपछि गएर तपाईँको चाहिँ त्यो मैले चिया पनि लिएर आएँ त्यहाँको, अब अर्ग्यानिक लेकाली चिया पनि लिएर आएँ होइन।
यार्सा गुम्बा ल्यायौँ हामी धेरैजनाले। अँ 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 ए हजुर।
त्यो हुनाले गर्दाखेरि त्यहाँबाट मायाको चिनो लिएर फर्किनु पनि छ। अब त्यसको मायाको चिनो भन्दा पनि त्यहाँको सद्भाव नै हाम्रो लागि चाहिँ त्यो के अरे चाहिँ हाम्रो लागि चाहिँ त्यो नै ठुलो सम्मान हो, त्यो नै ठुलो उपहार हो।
सद्भाव यति धेरै माया गर्नुभयो होइन। अँ हो उपहार हो।
किनभने त्यो मलाई त अझै पनि के लाग्छ भन्दा समय सन्दर्भ मिल्यो भने म चाहिँ फेरि अब अलिकति कहिलेकाहीँ त समय पनि मिलाउनु पर्यो, समय सन्दर्भ मिल्यो भनेदेखि चाहिँ हाम्रो यो ट्रेक काठमाडौँबाट सुरु भएपछि 8 दिनमा हामी काठमाडौँ नै अवतरण भएको थियौँ भनेदेखि अब चाहिँ अझ 10-15 दिन जतिको टाइम बनाएर त्यो ठाउँ ठाउँमा खाँदै घुम्दै त्यो त्यहाँको चाहिँ प्रकृतिसँगको सामिप्यता लिन चाहिँ मलाई त अझै पनि मन छ।
अँ एकपटक फेरि। एकपटक गएर काहीँ पनि मन भरिँदैन क्या, त्यस्तो सुन्दर ठाउँमा त झन् हामी कयौँ पटक जान मनपर्छ। किनभने अब त्यहाँ स्थानीयले के भन्नुहुन्थ्यो भने असोजतिर आउनुभयो भने अझ धेरै फुलहरू फुल्छन् यहाँ, त्यो पाटनभरि त पुरा रङ्गीचङ्गी गलैँचा ओछ्याए जस्तो हुन्छ भन्नुहुन्थ्यो क्या त्यहाँनिर होइन। त्यही भएको हुनाले चाहिँ अब पटक पटक जान अब त्यस्तै छ। तर जे जति हाम्रा चाहिँ एकपटक नपुग्नु भएका साथीहरूलाई हामीले भन्न सक्छौँ होइन, यस्तो ठाउँमा जसरी भए पनि एकपटक पुग्नुहोस् होइन, आफूलाई चिन्नुहोस्, आफूलाई बुझ्नुहोस्, नेपालको प्रकृति के हो होइन, कस्तो छ त्यो कुराहरूको अध्ययन गर्नुहोस् भनेर हामीले आफ्ना अनुभवहरू भन्न सक्छौँ होइन। त्यही भएको हुनाले चाहिँ अब नाम पनि कस्तो मिठो होइन, अपी हिमाल भनेपछि फेरि यतापट्टिबाट सैपाल अनि बबई हिमालहरू पनि देखिन्छ।
मेन त त्यो बेस क्याम्प नै मैले तपाईँलाई भनेँ नि होइन, बेस क्याम्पमा पुगेपछि चाहिँ हामी चाहिँ तपाईँको होइन त्यो ठाउँबाट मैले भने नि हामी कचौराको यस्तो यस्तोमा बसेर यतापट्टिको हिमाल यो होइन सराउन्डिङ ग्राउन्ड चाहिँ यसरी हेरेको जस्तो हुन्छ, त्यहाँ बसेर सास फेर्दाखेरिको त्यो भिन्नै मजा हुन्छ होइन, त्यो त्यहाँको हावा नै त्यो नै छ।
अँ अँ एकदमै ठुलो टुँडिखेल जस्तो। अँ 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 हो अँ अँ छुट्टै छुट्टै एकदमै।
अझ त्यहाँ त मैले तपाईँको कस्तो पनि गरेँ भन्दा जहाँ चाहिँ चौलानी नदीको शिर छ त्यहाँ गएर दर्शन गरेर त्यहाँको जल चाहिँ लिएपछि त्यहाँबाट अलिक ओह्र आएपछि जुत्ता खोलेर खाली खुट्टा हिँडेँ कि थेरापी पनि कम्तीमा पनि प्रकृतिमा आएपछि यहाँ चाहिँ रिचार्ज हुन पाइयोस्, शक्ति पाइयोस् भन्ने जस्तो त्यस्तो भयो।
अँ हजुर। अँ अँ हो त नि। अँ हो पाइयोस्। अँ त्यो चौलानी नदीलाई चाहिँ चमेलिया जलविद्युत भनिएको रहेछ होइन, नाम चाहिँ त्यो राखिएको रहेछ तल।
तल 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 आएपछि चमलिया त्यसरी त्यस्तो।
चौलानी चमेलिया भनिएको रहेछ के। त्यही भएको हुनाले चाहिँ नामको नदीको चाहिँ यसरी रहेछ क्या फरक नदीको।
समग्रमा हाम्रो यात्रा एकदम यादगार भयो होइन, अब अरूलाई रिफर गर्ने टाइपको भयो होइन।
अँ यादगार अत्यन्त। अँ अँ एकपटक चाहिँ
अब समय समय सन्दर्भ मिलेसम्म त हामी त हाम्रा साथीभाइ हामीलाई चिनेका अथवा नचिनेका पनि स्वदेशी विदेशी पर्यटकहरूलाई पनि एकचोटि चाहिँ त्यो तपाईँहरू 10 वर्ष पछाडि जानुभयो भने त्यहाँ अर्को विकास मोडल बनिसकेको हुन्छ, ढिला हुन्छ होइन।
उम्, अँ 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 त्यहाँको चाहिँ वास्तविक स्वरूप हेर्नु छ भने अहिले जानुहोस्।
वास्तविकता देखिहाल्ने भने अब अहिलेको यो छोटो समयमै समय मिलाएर जानुभयो भने फेरि त्यहाँ चाहिँ स्थानीय तहलाई कोअर्डिनेट गर्नुभयो भने उहाँहरूले एकदम राम्रो मिलाइदिने, तपाईँको चाहिँ पदयात्रा सुरु हुने चाहिँ मकरी गाडमै तपाईँले सम्पर्क गर्नुभयो भने माथिसम्मको जानको लागि पनि होइन, यो होटलमा बस्छ यहाँ बस्छ अथवा नबसे पनि तपाईँ त्यहाँ छानेर बस्नुहुन्छ भन्दै जान पाइने, यो त जानै पर्ने ठाउँ हो।
अँ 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 उम्, उम्, अँ अँ
मलाई त एकदम खुसी लाग्यो।
अँ स्थानीय गाइडहरू पनि हुनुहुँदो रहेछ, तालिम दिएको रहेछ क्या त्यहाँको उसले गाउँपालिकाले।
तर गाइड बिना पनि जान सकिन्छ जस्तो लाग्छ, किनभने मैले दुई मान्छे भेटेँ, गाइड बिना पनि तपाईँ जान सकिन्छ, हराउने ठाउँ त्यस्तो केही छैन, लोकेसन एकदम क्रिएट छ, अनि वल्लो गाउँबाट पल्लो गाउँ कनेक्सन पनि राम्रो छ।
अँ कतै एरोहरू छ। उम्, उम्, राम्रो छ।
तर विशेष चाहिँ राम्रो माथि एक ठाउँमा फोन लाग्दैन, एक दिन हामी धौलीउडारभन्दा माथि फोन लाग्दैन, एक दिन चाहिँ त्यहाँ माथि, तर फोन नलागेको पनि रमाइलो छ, किनभने घर फोन आउँदैन, पहिला चाहिँ मेरो फोन लाग्दैन भनेपछि मजा आउँछ, त्यसको पनि भिन्नै एउटा मजा छ होइन, त्यसको एउटा भिन्नै मजा छ।
अँ एक दिन मात्रै लाग्दैन। उम्, रमाइलो। अँ छुट्टै छ हो। उम्, अँ
यही हो, खुसी लाग्यो, हामी गयौँ घुम्यौँ आयौँ, अरूलाई पनि हामी रिफर गर्छौँ, एकचोटि अपी चाहिँ जानै पर्छ कि यो चाहिँ त्यहाँको सुदूरपश्चिमको जीवन जगत प्रकृति होइन, त्यो संस्कृति बुझ्नको लागि पनि अपी चाहिँ स्लो ट्रेक गए पनि फास्ट गए पनि बुझेर आउँदा फर्किँदाखेरि
गर्छौँ। उम्, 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 बुझ्न। अँ जाउँ। अँ अलिकति समय लिएर जाउँ। हामी 8 दिनमा आयौँ, अलिकति हतार हतार भयो, हाम्रो यहाँ यातायात बन्दको के के खबरले गर्दा हामीलाई अलिकति 1-2 दिन हामी छिटो भयौँ। तर अलिकति 10 दिन 15 दिनको लागि लग्यौ भने अँ
15 दिन बस्नु पर्ने ठाउँ हो, त्यही 15 दिन चाहिँ बिदा मिलाएर परिवार छ, त्यहाँ त फेरि साना बच्चा पनि हिँड्न सक्ने ठाउँ छ, त्यो भिन्नै ठाउँ हो त्यो होइन।
छुट्टै छ। अँ गुराँसै गुराँस है।
माथि गएपछि गाई देख्नु पर्ने, भेडा देख्नु पर्ने होइन, तपाईँले त्यो दहीको अनुभव गर्नु होला त्यहाँको होइन, दही मोहीको होइन, अब त्यो त भिन्नै ऊ छ।
अँ त्यहाँका रुखहरू। अँ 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 भोजपत्र गुराँस होइन, अनि त्यसपछि त्यस्ता खस्रो भन्दो रहेछ क्या रुखहरूको नाम।
तर हामी तल हिँड्दाखेरि सल्लाहघारीबाट सुरु भएर हामी माथि अब त्यो बिचको चाहिँ ठुला ठुला वृक्षहरू सकेर माथि पुग्दा पाटन पुग्दा त तपाईँको भैँबुट्टाहरू भन्छ नि, फुलहरू त्यस्तोमा पुगेका थियौँ होइन।
उम्, उम्, अँ भुइँबुट्टाहरू हो।
त्यस्तो त्यो अनुभव भयो।
एकदमै आँखामा छाइरहेछ क्या त्यो दृश्यहरू।
त्यो दोहोऱ्याएर गइरहनु समय सन्दर्भ हुँदा दोहोऱ्याएर जानै पर्ने ठाउँ हो।
अब आफ्नो परिवारको सदस्यहरूलाई लैजाउँ होइन, अब साथीभाइहरूलाई पनि भनौँ र आफ्नो आफ्नै देशको यस्तो खालको चाहिँ सुन्दर दृश्यहरू हेर्न हामी नछुटौँ भन्छु म। यो अवसर हामीलाई जुन दियो होइन, गाउँपालिकाले लेखकहरू बोलाएर त्यहाँनिरको बारेमा बुझ्ने हेर्ने मौका दिएकोमा पनि हामीले उहाँहरूप्रति आभार प्रकट पनि गर्दछौँ।
हो, त्यहाँको मान्छेहरूको त्यो सत्कार, अब त्यहाँ स्थानीय तहको चाहिँ त्यो म्यानेजमेन्ट पनि भनौँ न होइन, तपाईँको चाहिँ यहाँ काठमाडौँबाट गएका 12 जना सहित उताको चाहिँ त्यो योग ध्यान शिविरको मान्छेहरूलाई गरेको म्यानेजमेन्ट त्यो एकदम ठिक छ।
सत्कार, सद्भाव, व्यवस्थापन हो। सुन्दर।
दोहोऱ्याएर जानुपर्ने ठाउँ हो। यसलाई हामी यसमै चाहिँ खुसी मान्नुपर्छ, गएर आएकोमा खुसी मान्नुपर्छ।
खुसी मान्नु पर्यो हो।
यसमा धन्यवाद पनि भन्नुपर्छ हामीले स्थानीय तहको उहाँहरूलाई। हाम्रो कुरा यहीँ चाहिँ सक्छौँ, हाम्रो दुईजनाको गफ, यसलाई इन्फर्मल गफ भनौँ। हस्।
हस्, धन्यवाद।